ए पाकिसकेको छ।
चाम्रे पाकिसक्यो यी है। त्यो न मुखमा पाएको अर्को बेचारा।
ल यहाँ चाहिँ श्रमदानको औजार सामग्री चाहिँ यहाँ राखिँदो रहेछ। यसरी ओहो थुप्रो पो रहेछ त औजार सामग्रीहरू चाहिँ यहाँ राखिँदो रहेछ। यो खानेपानी कार्यालयमा श्रमदानको औजार सामग्रीहरू। ल यसरी चाम्रे पाक्दै गरेको अवस्था धमाधम।
अस्तिको हप्ता चाहिँ छोला र चिउरा थियो, आज भने हामीले चाम्रे
हजुर।
म यहाँ मैले
नौनी घिउ पनि छ, घिउ लाउनुपर्छ।
काठको खैताको अनि त्यो
अनि हाम्रो घिउ पनि मैले नौनी लिएर आएको छु हाम्रै गोठबारीको।
गरेर पर्छ भन्छ नि त, के त त्यो त्यो ग्रुपै कि त्यो भएन भनेर गभर्मेन्टमै पछि
चाम्रे बनाइसकेपछि घिउ त लाउनै पर्यो, घिउ लाएन भने टेस्ट आएन भनेदेखि त भएन।
यो अहिले
नुन हल्का लाउनुपर्छ, अघि मजा लगाइएन।
उसको त गयो होइन, अघि तिमीले देखायो होइन, अब यसको पनि हो न। अब जे भए पनि दुईजनामा एकजना छ भने चाहिँ
ए जस्तो त्यो झाडी फाड्ने काम भइरहेछ होइन अहिले?
हजुर हजुर
यहीँनिर किनेको कि साह्रै राम्रो
त्यो अस्ति पनि त्यो झाडी फाडियो, अहिले पनि।
हजुर। अब बाँकी रहेको चाहिँ आज चाहिँ पूर्ण रूपले आज चाहिँ सबै सकिन्छ होला।
हजुर। यो थालनी चाहिँ कहिलेदेखि हुन्छ भन्ने केही बुझ्नु भएको छ दिदी?
अब थालनी, अब यो चाहिँ यस्तो थालनी भनेर अब अरूको जस्तो अरू श्रमदानबाट अब कोकाको पाइप ल्याए जस्तो होइन, रक गान्डेरहरू गरे जस्तो, गोलो सिसाको घर बने जस्तो त्यति सजिलो छैन सुम्निमा पारुहाङको प्रतिमा बन्नको निम्ति।
हजुर।
अब यो त अब पहिलो चरण मात्रै अहिले चाहिँ अब अस्ति मूर्तिकारहरूको सम्मेलन भएको छ होइन। अब हामी चाहिँ अब अझै त्यस्तो त अब मूर्तिकारहरू अब नेपालको विज्ञ विज्ञ अब मूर्तिकारहरूलाई फेरि पनि राखेर अनि हाम्रो प्रतिमा कस्तो खालको चाहिँ अब अस्ति पनि हाम्रो माननीयज्यूले भन्नुभएको छ, अब कुन मेटेरियलले चाहिँ हामी बनाउँछौँ भन्ने कुरो पनि अब त्यो पनि हाम्रो सोच विचार अब अध्ययनकै उमा छ होइन। र त्यसले गर्दाखेरि यो के अरे त्यति सजिलो नभएको कारणले गर्दाखेरि चाहिँ यो बन्छ। अब यसलाई चाहिँ के अब यसको एक नम्बर कुरा चाहिँ मेन चाहिँ सुम्निमा र पारुहाङको जति पनि मूर्तिहरू बनेको छ त्यहाँ विवाद छ क्या। पारुहाङको सुम्निमाको अनुहार भएन, पारुहाङको अनुहार भएन होइन। उसको चाहिँ के अब दाहिनेपट्टि हुन्छ कि देब्रेपट्टि हुन्छ कि यो विषयमा पनि थुप्रै कुराहरू चलिराखेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो सुम्निमा पारुहाङ चाहिँ अब कस्तो छ भन्ने कुरो त उसको अनुहार खास खास अनुहार चाहिँ कस्तो थियो त होइन, त्यही पनि पत्ता लगाउनु पर्यो होइन। विज्ञ विज्ञहरूसँग बसेर अब अध्ययन गर्नु पर्यो अनि कुन मेटलले चाहिँ बनाउने भन्ने कुरो अध्ययन गर्नु पर्यो होइन। अब यो चाहिँ अब त्यति सजिलो श्रमदानबाट यो बन्ने कुरा होइन होइन। विज्ञ विज्ञ मूर्तिकारहरूले चाहिँ अब यो त टेन्डर मार्फतै अब लगाएर नै यो चाहिँ बनाउनु पर्छ होइन। बन्छ, ढिलो चाँडो बन्छ होइन। अब कसैले पनि अब हतार हामीले मान्नु हुँदैन होइन। हामीले चाहिँ अब दाताहरूले चाहिँ कि अब लाखौँ लाख सहयोग गर्नुभएको छ, आफैले पनि मैले नि गरेको छु, हामी सबैजनाले गर्नुपर्छ होइन। बन्छ, ढिलो बन्छ, राम्रो बन्छ र यही भनेर आशा गरौँ भनेर म चाहिँ भन्न चाहन्छु।
त्यो अहिले जस्तो दायाँ बायाँ राख्ने त्यो विषय त्यस्तो अलिक केही समस्या भएको तपाईँहरूले चाहिँ के भनिराख्नु भएको छ त जस्तो समितिले चाहिँ?
अब समिति अब यो त हामीले अहिले नै पनि यो बारेमा चाहिँ मैले बोल्न मिल्दैन, किनभनेदेखि यसको बारेमा हाम्रो छलफल बहस पनि भइसकिसकेको छैन क्या। जब हाम्रो फेस तयारी हुन्छ नि त्यसपछि चाहिँ हुन्छ क्या खास चाहिँ। अब त्यतिकै अब म पनि एउटा समितिको एउटा आधिकारिक सदस्यता हो, तर यो बारेमा चाहिँ मैले अहिले नै बोलिहाल्न मिल्दैन भनेर भन्न चाहन्छु।
जस्तो त्यहाँनिरको अहिले जग्गाका कुराहरू लिने दिने के कस्तो भइसक्यो, त्यहाँको
अब लिने दिने त अब जग्गाहरू त के अरे म्याक्सिमम् भन्दा पनि अब लाग्छ मलाई 2 कट्ठामा 2-3 कट्ठाभन्दा बाँकी चाहिँ सबै जग्गाहरू चाहिँ हामीले लिइसकेका छौँ, पास भइसकिसकेको छ।
पास भइसक्यो
अब कतिजना एक दुईजनाको त सायद पैसा दिइसकेर पनि पास भएको छैन होला, बाँकी त प्राय गरेर सबैजनाको जग्गा पास भइसकिसकेको छ,
कि जस जग्गा सल्टिसकेको भनौँ।
सल्टिसकेको छ। अब एकजनाको मात्रै जग्गा चाहिँ लिन बाँकी छ क्या, उहाँ चाहिँ अब विदेशमा बस्नुभएको कारणले गर्दाखेरि मात्रै बाँकी उहाँको छ।
होइन भने चाहिँ त्यो प्राय गरेर चाहिँ अब अस्ति नै पनि दुईजनाको जग्गा पास भयो होइन।
तर यहाँ कोठी हुने चाहिँ
अब लगभग लगभग हाम्रो पूर्ण रूपले हाम्रो जग्गा त अब एकजनाको बाहेक चाहिँ अब सबैको नै जग्गाहरू पास भइसकिसकेको छ।
कि चाहिँ यहाँ
अब पास नहुने जग्गाहरूको पनि लेनदेन भइसकिसकेको छ होइन।
त्यो चाहिँ मैले चाहिँ
यसको बारेमा मलाई भन्दा पनि यो चाहिँ अब हाम्रो किराँत याइखाको अध्यक्ष, हाम्रो सुम्निमा पारुहाङको उपाध्यक्ष, उहाँ चाहिँ त्यो पाटोतिर चाहिँ उहाँ हुनुभएको कारणले गर्दाखेरि यसको पूर्ण जिम्मेवारी नै उहाँलाई नै हाम्रो माननीयज्यूले दिनुभएको कारणले गर्दाखेरि उहाँलाई सोद्धा राम्रो यो बारेमा चाहिँ। हस्, धन्यवाद। चिन्दो डाँडामा श्रमदान भइरहेको छ।
हजुर
सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थलमा चाहिँ त्यहाँको झारीहरू फार्ने काम भइराखिरहेछ र उहाँहरूको लागि चाहिँ आजको हाम्रो चाहिँ खाजा चाहिँ चाम्रे, आलुदम अनि गुन्द्रुकको अचार चाहिँ बनाएर चाहिँ लगिदिनको लागि चाहिँ हामी यसरी खाजाको पूर्ण तयारी गरिरहेको छौँ भाइ।
हजुर। भनेपछि अब कतिजना आज इस्टिमेट छ नि आज?
इस्टिमेट लगभग चाहिँ क्या अस्ति पनि 150 थियो, आज पनि 150कै हाम्रो इस्टिमेट छ।
150।
150 त्यति नै त भइ नै हाल्छ क्या, किनभने नजिक छ, आफै पनि हिँड्दै हिँड्दै पनि गइहाल्नुहुन्छ, आफ्नो बाटो सर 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 गइ पनि हाल्नुहुन्छ होइन।
अँ अँ अँ
घुम्न आउने पर्यटकहरू पनि हुन्छ, हामी त घुम्न आउनेहरूलाई पनि दिन्छौँ क्या। अस्ति पनि घुम्न आउनेहरूलाई पनि सबैलाई दिएको, चिउरा छोला यस्तो मजाले खाएर जानुभयो होइन।
अँ अँ हजुर।
यहाँ आउने जतिलाई दिने हो क्या।
अँ
आज पनि लगभग चाहिँ यहाँनिर 30 किलो 30-35 किलो चामल चाहिँ हामीले, यो चामल चाहिँ हामीलाई हाम्रो 8 नम्बर वार्डको एकजना बडीले चाहिँ खेतीको चामल दिनुभएको है। यो चाहिँ खेतीको
पछि त
त्यत्तिको चामल।
चामल कुटेर अनि सुम्निमा पारुहाङको लागि त्यसले दिनुभएको थियो होइन।
अँ खेतीको। हजुर।
त्यही चामलको चाहिँ आज हामी के अरे चाम्रे पकाएर लाँदैछौँ। साथै अरू पनि हाम्रो दातै त हो नि होइन, के गर्नु अब दाता बेगर त हाम्रो जिन्दगी चल्दैन।
चल्दैन चल्दैन।
ए अँ हो त, हो त, ठिक गरेछ, ठिक गरेछ, हो त।
अनि अस्ति कृष्ण कुमारी तामाङ धरान, कृष्ण कुमारी तामाङ उहाँ चाहिँ अब धरान 11 शान्ति चोक हो, अनि हाल चाहिँ युके। उहाँले चाहिँ मामाको नाममा 15,105 रुपियाँ सहयोग गर्नुभएको थियो। यही पैसाले अस्तिको हप्ता पनि खाजा खुवाएँ, आज नि यही पैसाले नै मैले खाजा खुवाइरहेको छु। श्यामालाई नमस्ते र आशा छ युके सन्चैसँग राम्रैसँगले पुग्नुभयो होला। तपाईँहरूलाई चाहिँ कि धेरै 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 धन्यवाद। म ल्याउँछु भन्दैछु क्या, पुग्नुभयो होला। तपाईँहरूले दिनुभएको सहयोगले चाहिँ अस्तिको हप्ता शनिबार अनि आजको हप्ता चाहिँ तपाईँले दिनुभएको 15,105 रुपियाँले हाम्रा श्रमदाताहरूलाई चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा चाहिँ अब श्रमदाताहरूको लागि चाहिँ यसरी खाजा बनाएर खुवाउँदैछु। तपाईँलाई धेरै धेरै धन्यवाद। सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु, साथै नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु हाम्रा सम्पूर्ण सहयोगदाताहरूलाई।
ए पाकिसकेको छ।
चाम्रे पाकिसक्यो यी है।
प्रेसर कम भएन र पहिले भएन।
त्यो न मुखमा पाएको अर्को बेचारा रहेछ कि।
ल यसरी चाम्रे पाक्दै गरेको अवस्था धमाधम।
अस्तिको हप्ता चाहिँ छोला र चिउरा थियो, आज भने हामीले चाम्रे
हजुर।
म यहाँ मैले मगाएको त्यो उसको काठको खल्ताको अनि त्यो विचारको विचार गरेर पर्छ भन्छ नि त, के त त्यो लिङ्कमा
नौनी घिउ पनि छ, घिउ लाउनुपर्छ। अनि हाम्रो घिउ पनि मैले नौनी लिएर आएको छु आफ्नै गोठबारीको।
त्यो ग्रुपै छैन कि त्यो भएन भनेर गभर्मेन्टमै सेभ पछि ल्याउँछु। मैले चाहिँ सेभै गरेको छु क्या त्यो देखाउनुको लागि क्या, अरूहरूलाई क्या।
चाम्रे बनाइसकेपछि घिउ त लाउनै पर्यो, घिउ लाएन भने टेस्ट आएन भनेदेखि त भएन।
अब मान्छेले त यो अहिले हालेको
नुन हल्का लाउनुपर्छ, अघि मजा लगाइएन।
अब उसको त होइन, अघि देखायो होइन, अब यसको पनि अब जे भए पनि दुईजनामा एकजना छ भने चाहिँ पर्दैन।
ल यसरी यहाँनिर गुन्द्रुक केलाउँदै हुनुहुन्छ, गुन्द्रुक चाहिँ
बहिनीको त्यो भेष र टोपी कस्तो सेक्सी लगाएछ बहिनीले, त्यो लुगा थियो नि त्यहाँ, कति राम्रो देखेको, कति राम्रो देखेको नि त
खालि त्यो पकाएको साग पकाएको
बहिनी। लुगा भेष टोपीले त कति राम्रो देखेको छ हेर त। कलर क्या त्यो के अरे त्यतिले पनि क्या कति राम्रो एकदम हुन्छ नि, टिपटप हुनु परेन क्या है, कति राम्रो देखेको।
गरेकै हो त।
फोटो खिच्दा पनि क्या राम्रो देखिने क्या, दामी देखेको छ।
यता लाग्नुभयो दिदी।
अँ ल्यागेको उता जानु पारा मिलेन अनि पाइनँ क्या, त्यो टेम्पू सेम्पू
हजुर
ए खुसी, त्यो चलाउनु यिनीहरूको त्यहाँ माथि लगेर सबै त्यसरी गर्नु हुँदैन त।
मान्छे साथी भएन। अनि यहाँ आएको, अब यहाँ पछि फेरि उता जान्छु कि
फेरि माथि जाने?
विचार गर्दैछु, जान्छु नि के को। हजुर।
जे होस्, तपाईँ पनि धर्ना ढुक्कै भएर लाग्नुभयो।
लागेको। खास त सुरुमै डाइरेक्ट जाने भनेको त्यो ऊ भएन क्या, मान्छे नै भेटिनँ क्या, जाने मान्छे पार्टनर भेटिनँ भनौँ न। लास्टमा यता पो आएँ, अनि यता गएर फेरि अब उता। खुसी छु नि के को यहाँ होइन, घरमा भन्दा यी यसो मिलेर काम गर्नु कति राम्रो खुसी हुन्छ क्या।
पकाउँदा त इन्दिरा कस्तो छिटो के अरे डढ्दो रहेछ हौ।
होइन, बातचित मार्नु पाइयो।
भेटघाट भयो एउटा।
भेटघाट चिनजान भयो होइन, कस्तो राम्रो हुन्छ नि यहाँनिर।
हेर न, सबै अघि डढेको।
यो पिकनिक खेलेको जस्तो पनि हुन्छ क्या टाइपको घरिघरि है।
लाउँछौ?
हुन्छ क्या।
हजुर।
आनन्द छ क्या किचनमा। आज बोइल भइरहेछ।
हो।
यहाँ यो चाहिँ माछाको लागि रस बनाएको।
ए।
तर माछा चाहिँ यहाँ बोइल हुँदैछ।
हो।
माछा बोइल के देख्नु सक्नुहुन्छ?
हाल्यो।
माछा बोइल।
यो त भरे लाग्छ है।
त्यसो छ है आजको।
यो हावा।
हजुर।
तेलको प्लास्टिक रहेछ त्यो आएको।
के छ? ठिक छ नि।